नमस्ते अनि स्वागत छ फेरि पनि तपाईहरु सम्पूर्णलाई मेरो यो अर्को भ्लगमा है। आज चाहिँ म यो NRNA Japan द्वारा आयोजित नेपाल फेस्टिभलमा आएको छु हैन। अनि आजको यो म नेपाल फेस्टिभलको सबै दृश्यहरू तपाईहरु समक्ष ल्याउने छु हैन। अनि सदा चाहिँ जसरी माया गरिराख्नु भएको छ हैन, त्यसरी नै माया गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब म भित्रतिर जाँदैछु हैन, म नि भर्खरै आइपुगेको। आज फेरि हाम्रो यो तमुधी जापानको कार्यक्रम डान्स पनि छ हैन। अनि त्यो डान्समा चाहिँ हाम्रो भाइ बहिनीहरू अनि स्पेसली हाम्रो दिपकाजी सरको पनि आज प्रस्तुति छ हैन। ग्रुप डान्स सोरठी डान्स छ भनेको थियो हैन। अनि आज भरे म त्यो भिडियो पनि खिच्नेछु र अहिले चाहिँ भित्रतिर लागौँ है त। र भर्खरै गेटमा छिर्ने क्रममा हाम्रो तमुधी जापानद्वारा आयोजन हुन लागेको यो रोदी साँझ अगस्त कतिमा छ, अगस्त 9मा भेन्यू ऱ्याप क्लब सिन्जुकुमा हैन, Nima Rumba and Mercury band live concert हुन गइरहेको छ हैन। अनि यहाँ चाहिँ अहिले हाम्रो तमुधी जापानका दाजुभाइहरूले चाहिँ यहाँ यो ब्यानर हाल्दै हुनुहुन्छ हैन। ल यता हाम्रो तमुधी जापानका भूतपूर्व अध्यक्ष रमेश दाई पनि हुनुहुन्छ हैन। यता हाम्रो यो निमा रुम्बा एन्ड मर्करी ब्यान्डको यो ब्यानर टाँस्दै हुनुहुन्छ दाई हैन। दाई ढिलो भयो, गाह्रो नमान्नु है फेरि। ल ठिक छ, ठिक छ। प्रचार प्रसार चाहिँ एकदम भव्य भइरहेको छ हैन। यता पनि टाँसिएको छ हैन। यो राम्रोसँग हेर्नुहोस्, निमा रुम्बा एन्ड मर्करी ब्यान्ड। अनि त्यसमा चाहिँ हाम्रो तमुधी जापान सांस्कृतिक परिवारको पनि प्रस्तुति रहनेछ हैन। आज पनि छ हाम्रो तमुधी जापान सांस्कृतिक परिवारको है। अहिले दिपकाजी सरलाई पनि कता छ यसो हेर्न जानुपर्छ। अमर दाई, दाई स्वागत छ दाई।
हजुर।
ल अघि नै आउनुपर्ने हो कि रे दाई हैन, ढिलो भयो, गाह्रो नमान्नुहोस् है। यता हाम्रो आदरणीय दाई ईश्वर दाई हुनुहुन्छ हैन। नमस्ते ब्यान्ड, तपाईँहरूलाई थाहा नै छ होला। छोरी हाई, खै हाई भनेको रिसाए जस्तो छ। यतातिर है पुरा यस्तो हुँदैछ। अनि नेपालको वेशभूषाहरू झल्काउने तपाईँको उता चाहिँ स्टेज रहेछ। त्यहाँ चाहिँ अहिले गीत प्रस्तुत भइराखेको रहेछ हैन। यता स्टलहरू छ है। यहाँ चाहिँ यता पक्का हाम्रो नेपालतिरको फेस्टिभलहरू भयो जस्तै हैन, रेस्टुरेन्टहरूले आफ्नो आफ्नो स्टलहरू राखेको छ हैन। आज यो चाहिँ नेपाल फेस्टिभलको यो पहिलो दिन हो। आज पहिलो दिन भएको भएर अझ खासै त्यति मान्छेहरू त्यति देखा परेको छैन। बिस्तारै बिस्तारै अब भोलि 3 दिनसम्म छ यो फेस्टिभल हैन। अनि 3 दिनसम्ममा चाहिँ अब भोलितिरबाट आउँछ होला मान्छेहरू। आज चाहिँ शनिबार भयो, त्यही भएर कतिपयको चाहिँ यो काम पनि हुन्छ हैन। यता चाहिँ बहिनीको चाहिँ लाइभ भइरहेको रहेछ। ल हाम्रो काजी सरहरू कता रहेछ भनेको त यहाँ बिचरा यता रहेछ है। यहाँलाई ल भाइ बहिनीहरू आज चाहिँ राम्रो प्रस्तुति दिनुपर्छ ल है।
हालत यस्तो भइसक्यो अहिले नै, हालत यस्तो भइसक्यो।
के भयो अरे? त्यही त 3:45मा रहेछ त। अनि 3:45मा रहेछ त है।
हजुर, हामी बिस्तारै आइनी हुन्थ्यो कि
कति बज्यो अहिले? 1 घन्टा बाँकी छ कि अब?
बल्ल 47, 2:47 भयो। को म? मेरो भाङ्रा त ऊ सरले ल्याइदिनु भयो त, अनि मैले के गर्ने त अनि? ल यो चाहिँ हाम्रो हैन गुरुङ कल्चर, गुरुङ ड्रेस है। यता खै एकचोटि यता यसो हेर त काजी सर। ल यता बहिनी तयार हुँदै रहेछ है। ल ल सबैलाई मेरो भ्लगमा चाहिँ स्वागत छ है। ल है
लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट
अहिले भरे अझ म त्यो डान्सको पनि म राख्छु। के अरे भाइ?
मिस्टर बिस्टसँग
ए हो र, ल ल ल बधाई, ल धन्यवाद भाइ। ल ल ल बेस्ट अफ लक है सबैजनालाई।
म चाहिँ उतातिर अब त्यो कन्सर्टको टिकट सेल गर्न जानुपर्छ अरे, त्यहाँ म चाहिँ त्यतातिर लागेँ है। अहिले भेटौँला। ल मान्छेहरूको आउने क्रम अब जारी हुँदैछ है। मान्छेहरू टनाटन आउँदैछन् अहिले बल्ल उताबाट। सबै आफ्नो आफ्नो वेशभूषाहरू झल्काउँदै हुनुहुन्छ यहाँ होइन। यता हाम्रो तामाङ ड्रेसमा आउँदै हुनुहुन्छ है, तामाङ सेलो। बिचरा गर्मी छ, यस्तो गर्मीमा अब यस्तो ड्रेस लाएर हिँड्नु परिरहेको छ है। ल यहाँ चाहिँ लिटल बुद्ध भन्ने रेस्टुरेन्ट रहेछ है। दिदीले मजाले सेलरोटी बनाउँदै हुनुहुँदो रहेछ। दिदी गर्मी भएको छैन है? कस्तो मजाको सेलरोटी बनाउनु भएको दिदीले। ल हाम्रो नेपालको है सेलरोटी। हजुर यस्तो गर्मी भएछ बिचरा दिदीले कस्तो मजाले सेलरोटी। ल यहाँ कोही हुनुहुन्छ भने आइदिनुहोस् खान ल है, यस्तो मेहनत गर्नुभएछ दिदीले होइन दिदी? ल हजुर। ल हाम्रो यहाँ पनि टाँसिसक्यो रहेछ है।
र फेस्टिभलमा नेपालको चिनारी मध्ये एक धरहराको झाँकी पनि राखिएको रहेछ। यो देखेर एकदम खुसी लाग्यो। र त्यस्तै गरी गाउँघरतिरको याद दिलाउने खरको घरको पनि झाँकी राखिएको रहेछ। यसरी विदेशी भूमिमा यस्तो प्रकारका फेस्टिभलहरू राख्दा आफ्नो देशको पहिचान विदेशी सामु देखाउन पाउँदा निकै गर्व लाग्दो रहेछ।
यहाँ चाहिँ सायद गीतको सुटिङ चलिरहेको जस्तो छ होइन, सानो स्वरमा। यता चाहिँ एक्टर हुनुहुन्छ क्या हो, नौमती पञ्चे बाजा ग्रुप हो यो। अहिले चाहिँ यो चाहिँ ठाउँ चाहिँ जस ठुलो रोजेको रहेछ, राम्रो रहेछ ठाउँ चाहिँ, फेस्टिभल गरेको ठाउँ है। अझै ठाउँहरू खाली छ, जस व्यवस्थापन चाहिँ राम्रो गरेको रहेछ। यता सायद देउडा हो कि क्या हो जस्तो लाग्छ है मलाई चाहिँ। उहाँहरूले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ है।
जापानको बाटो रेल चढी आउला भिना। जापानको बाटो रेल चढी आइजाउँला भिना। जापानको बाटो, जापानको बाटो रेल चढी आइजाउँला भिना। जापानको बाटो, यो देउडाको नातो कहिल्यै नछुटिने हो कि यो देउडाको नातो, यो देउडाको नातो कहिल्यै नछुटिने हो कि यो देउडाको नातो। यो देउ।
यता यसो यता डान्स ग्रुपहरू अनि चाहिँ कलाकारहरू चाहिँ यता आफ्नो प्र्याक्टिसहरू गरिराख्नु भएको छ होइन। म चाहिँ यतातिर देखाउँछु तपाईँहरूलाई होइन। यतातिर हाम्रो सायद तामाङ ग्रुप होला है, तामाङ ग्रुप डान्स होला। ल यसरी चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ है, प्र्याक्टिस गर्दै होला। यता फेरि हाम्रो तमुदी जापानका भाइ बहिनीहरू यता प्र्याक्टिस गर्दै रहेछ होइन। अहिले हुन त म स्टेजमा देखाउने छु होइन। पुरा जङ्गलको बिचमा प्र्याक्टिस गरे जस्तो रहेछ बिचराहरू। गर्मी यस्तो छ, यस्तो ड्रेस लाएर प्र्याक्टिस गर्नु परेछ। ल ठिक छ, ठिक छ, ल ल। यो चाहिँ हाम्रो गुरुङ ड्रेस, गुरुङ डान्स, यसलाई चाहिँ के भन्छ, सोरठी डान्स हो यो।
त्यसै गरी त्यसपछि चाहिँ सिसिमाई भन्ने लायन्स डान्स होइन, त्यो हाम्रो चाहिँ सिंहको जस्तो चाहिँ हाम्रो नेपालमा पनि हुन्छ नि, त्यो गरेर उहाँहरू नाच्नुहुन्छ। अनि त्यहाँ तपाईँहरूले उहाँ त्यसको नजिक गएर छुनुभयो अथवा के गर्नुभयो भने तपाईँहरूका सम्पूर्ण खराब कुराहरू चाहिँ भूतप्रेत के के छन् सबै पखालिन्छ भन्ने चाहिँ भाव के अरे विश्वास छ। अन्तिममा चाहिँ एकदमै रमाइलो एउटा चाहिँ बधाईको पनि छ। यो तिनटै गीत अब प्रस्तुत गर्दैछौँ, सुनिदिनु होला।
आदरणीय शेर्पा सङ्घ जापानको तर्फबाट आफ्नो नृत्य प्रस्तुत गर्नुभयो। यो गर्मीमा पनि यति तातो न्यानो लुगा लगाएर यहाँहरूलाई गर्मी।
ल म चाहिँ यहाँ ब्याक स्टेज आएको छु होइन। अब हाम्रो दिपकाजी सरहरूको ग्रुपको हाम्रो तमुधी जापानको अब डान्स हुन गइरहेको छ। ल यतातिर छ है। ल बेस्ट अफ लक है, बेस्ट अफ लक। ल अब यो गीतपछि चाहिँ यिनीहरूको डान्स रहेछ। अब म चाहिँ सरी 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 अगाडि जान्छु। यता हाम्रो नानीहरूको डान्स छ। यहाँ हाम्रो दिपकाजी सरले फेरि भएभरको झोला भिराइदिएछ मलाई। अब होइन पूजा, अब होइन
धेरै धेरै धन्यवाद आदरणीय पूर्णदमजीलाई।
अझै एउटा गीत छ। ल ल ठिक छ ठिक छ।
परदेशीको पीडा, घरदेश छोड्दाखेरि
कति बजे भनेको थियो भने सायद 3 बजे भनेको थियो यिनीहरूको चाहिँ डान्स होइन।
परदेश पसिसकेपछि घरदेशमा भएको पीडा प्रस्तुत गर्नुभएको छ। यति बेला मायाको चिनो प्रस्तुत गर्दै प्रदान गर्दै हुनुहुन्छ आदरणीय दिपकलाई धेरै धेरै धन्यवाद।
अहिले ठ्याक्कै 4:30 भयो होइन, अझै यिनीहरूको डान्स सुरु भएको छैन।
यससँगै म आफू धेरै नबोलेर म नृत्य अथवा आफ्नो गीतगान जोड्ने अनुमति चाहन्छु।
यता गर्मीले पाकिसकेँ म।
यति बेला सुनिल विशीजी आफ्नो
नानीहरूको पनि डान्स भइसक्यो हो? कुन ग्रुपबाट हो नि?
प्रस्तुतिको लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
ए सेल्फ हो? ए ल ल ल ल बेस्ट अफ लक है, राम्रोसँग नाच्नु।
त्यसपछि तमुदी जापानका कलाकारहरूलाई तयारी अवस्थामा रेडी हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल यता नि नानीहरू रहेछ। ल ल राम्रोसँग डान्स गर्नु है नानी है। ल ल ल ल ल।
अबको प्रस्तुति सुनिल विशीजीको।
हे मायालाई उपहार फर्केछौँ। हस्, thank you. कस्तो भयो, रमाइलो भयो? हामी अझ भोलि पर्सि पनि रहनेछौँ होइन दादा। हाम्रो गाउँले रेस्टुरेन्टमा म काम गरिरहेको छु, हाम्रो दाइहरूको हुन्छ। एकचोटि सब।
तमुदी जापानको आफ्नो प्रस्तुति लिएर कलाकार साथीहरू आउँदै हुनुहुन्छ।
ल हाम्रो तमुदी जापानका कलाकार भाइ बहिनीहरू आयो है त।
यो सँगै म एउटा जानकारी पनि गराउन चाहन्छु, आजको हाम्रो कार्यक्रमको।
हजुर, धन्यवाद। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान। नमस्कार सम्पूर्णमा, हामी तमुदी जापानको तर्फबाट आजको हाम्रो प्रस्तुति तिहारको समयमा पूर्वकालदेखि नै विशेष गरी गुरुङ मगर समुदायमा नाचिँदै आएको सोरठी नृत्य रहेको छ। यो नृत्य पुरुषले महिलाको गहना सोह्र सिँगार गरी दुईजना मादले सहित दुईजनादेखि 16 जना सम्मको मारुनीहरू राखी नाचिने नाच, जसलाई चाहिँ सरस्वती मातालाई सम्झिएर नाच्ने गरिन्छ।
गाह्रो हुन्छ।
हाम्रो यो मौलिक प्रस्तुतिले हजुरहरूको मन जित्नेछ भन्ने आशा राख्दै यसलाई स्वीकारिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
हाम्रो तमुदी जापानको प्रस्तुति।
चाहन्छु।
बहिनीहरूलाई फेरि पनि बेस्ट अफ लक भन्दै।
चुरोट खान मनाइ पाइ।
तामाङ समाज जापानको आफ्नो नृत्यको लागि म अनुरोध गर्न चाहन्छु। कृपया कलाकार साथीहरू अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी
प्रस्तुति लिएर उपस्थित भएका छौँ। नेपालीहरूको, अझ भनौँ हामी तामाङहरूको कला धर्म संस्कृतिलाई समेट्ने उद्देश्यका साथ तपाईँहरूको माझमा उपस्थित भइरहँदा एकदमै गर्व फिल भइरहेछ।
यहाँ चाहिँ पेन्टिङ रहेछ यो चाहिँ है, नेपाल फेस्टिभलको। यहाँ चाहिँ सानो बाबुले चाहिँ नेपालको झन्डाको फेस पेन्ट गर्नुभएको छ है। कहाँ गयो हाम्रो तमुदी जापानका कलाकार भाइ बहिनीहरू? ओहो, गर्मीले खत्तम पार्यो।
यता रहेछन् ल। कता हो कता? अय्या ल यता रहेछन् ल। खै तिमीहरू खाजा खायो? कता भनेछ त अनि? अध्यक्ष
खाजा खान आइज
हो?
त्यहाँ त मरिन्छ होला त।
अनि त्यता खाजा लिएर नि यता आएर खायो भयो त अनि। होइन र? आइस त्यताबाट खाजा लिएर यता आएर खायो भयो नि त अनि। ल अब म पनि बिस्तारै लाग्नु पर्यो है। यहाँ अब एकदम गर्मी भयो, कार्यक्रम त अझै सिद्धिएको छैन, आज पहिलो दिन हो होइन नेपाल फेस्टिभलको, तर एकदम भव्य रूपमा गरेको रहेछ होइन, एकदम सिस्टमेटिक तरिकाले सबै एकदम राम्रो छ। अहिले यो ठाउँ पनि एकदम राम्रो छ होइन, छेउमा समुद्र भएको सबै राम्रो वातावरणमा चाहिँ यता रुखको छारीहरू पनि शीतलोको लागि त्यता रहेछ होइन। अघि म आउँदाखेरि चाहिँ अलिअलि त्यति घाम लागेको थिएन होइन, अहिले एकदम चरक्क घाम लाग्यो। अनि अब कार्यक्रम त अझै बाँकी नै छ होइन, मेरो फेरि अलिकति घर पुग्नुपर्ने काम पनि छ होइन। आजलाई अब मेरो भ्लग यति नै गर्न चाहन्छु है। अनि अन्त्यमा त्यही हो, अघि पनि अगाडि नै मैले भनिसकेँ होइन, अब हेरेर माया गरिदिनु होला, लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन भन्दै। अनि अहिले एकदम गर्मी बढेको छ होइन, नेपालतिर पनि जापानतिर पनि एकदम गर्मी बढेको छ। आफ्नो शरीरलाई डिहाइड्रेट राख्नु होला होइन, पानी प्रशस्त पिउनु होला। यो काम बाहेक घाममा चाहिँ त्यति हिँड्ने चाहिँ नगर्नु होला होइन, अलि आफ्नो छालाको पनि केयर गर्नु होला भन्दै यहाँहरू सम्पूर्णसँग म फेरि बिदा लिन्छु र फेरि पनि अर्को भ्लगमा यस्तै यस्तै रमाइलो भ्लगहरू लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुने नै छु भन्दै आजलाई यति नै है त। हस् त, टेक केयर, सबैलाई धेरै धेरै धन्यवाद।